नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी 2078 सालको कार्तिक महिनाको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। मीन राशिका लागि हामी राशिफलमा अन्य कुराहरू जोड्छौँ, तपाईलाई थाहा छ। केही महिनादेखि हामीले सेयर बजारसँग जोडेर कुराहरू लिएर उपस्थित भएका छौँ। कुन सेयर किन्ने, कहिले किन्ने, प्राइमेरी सेयर, सेकेन्डरी सेयर, कस्ता प्रकृतिका कम्पनीका किन्ने, कति अवधि राख्ने अहिले किनेका सेयरहरू, यो कुराकानी विचार गर्न सक्नुहुन्छ हामीसँगबाट। सुरुवात गर्छौँ यो महिनामा मीन राशिका लागि राम्रा गते अनि नराम्रा गतेहरूबाट। यो कुरा विचार गर्न सक्नुहुन्छ। नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम गर्नु पर्दाखेरि यो गतेहरू प्रयोग गर्न सक्नुहुन्छ। र राम्रा गतेहरू मध्येमा 1, 2, 3, 4, 6, 15, 16, 17, 22, 23, 24, 25, 29 अनि 30 गते राम्रा गतेहरू पर्छन्। यी मध्येमा पनि ठुलो काम गर्नुपर्छ, नयाँ काम गर्नुपर्छ, ठुलो लगानी रहेको छ, जग्गा जमिन किनबेच गर्नुपर्छ भने तपाईले 4 अनि 25 गते पारेर गर्नुभयो भने बढीभन्दा बढी मात्रामा राम्रो रहन्छ। अनि सँगसँगै नराम्रो गते यो महिनामा तपाईका लागि 9, 10, 19, 27 यी गतेहरू अलि बढी नराम्रा गतेहरू हुन्, केही सावधान हुनुहोला। यी मध्येमा पनि 19 गते दुर्घटनामा पर्न सकिने, चोरी हुन सक्ने, अपमानित सहनु पर्ने यस्ता किसिमका कुराहरू हुन सक्छन्। 19 गते विशेष सावधान रहनुहोला। समग्रमा तपाईका लागि 90% राम्रो महिना रहेको छ, प्रयास गर्नुहोला। र सँगसँगै तपाईका लागि यो महिनामा बुध ग्रहले सकारात्मक अवस्था बनाएको छ। 16 गतेदेखि अष्टम स्थानमा गएर बसेर अन्नादि लाभ भन्दैछ। अन्न अनाजको काम कारवाहीमा पनि लाभ हुन्छ, अन्य स्थानमा पनि लाभ नै हुन्छ, राम्रो नै हुन्छ। यदि तपाईँ नर्सरीको काम गर्नुहुन्छ, बोल्ने किसिमको काम गर्नुहुन्छ, परामर्श दिनुहुन्छ, वकालत गर्नुहुन्छ, पढाउनुहुन्छ भने विशेष राम्रो महिना रहेको छ। अलिकति बढी प्रयास गर्नुहोला, यो महिनामा राम्रो हुँदैछ। र बृहस्पति ग्रह पनि यो महिनामा तपाईका लागि राम्रो रहेको छ। यसले शिक्षा क्षेत्रको काम अनि अरूलाई सुसूचित गर्ने काम अनि स्टेसनरी पसलहरूको काममा तपाईका लागि राम्रो रहेको छ, प्रयास गर्नुहोला। शुक्र ग्रह पनि राम्रो रहेको छ। यसले चाहिँ भाग्य स्थानमा बसेर सुख लाभ भन्दैछ, विलासिताका काम कारवाहीमा राम्रो हुन्छ। शनि ग्रहले पनि तपाईलाई यो महिनामा राम्रो गर्दैछ, धातुसँग जोडिएको राम्रो हुन्छ। सुख वित्त लाभ भन्दैछ शनि ग्रहले। धातु, फलाम, IT, information technology, radio television बनाउने, बिक्री वितरण गर्ने यी कामहरू अथवा इलेक्ट्रोनिक आइटमको पसलहरू, यस किसिमका काममा तपाईका लागि यो महिना बढी नै उर्वर रहेको छ, अलिकति प्रयास गर्नुहोला। र सँगसँगै यो महिनामा तपाईका लागि राम्रा अङ्कहरू, विदेशमा रहने साथीहरूले हामीलाई सोध्नुहुन्छ कुन अङ्क भरौँ, चिट्ठा काट्दैछु पर्छ भनेर। तपाईका लागि राम्रा अङ्कहरू चाहिँ 2, 5, 7 यी अङ्कहरू राम्रा अङ्कहरू हुन्। यी अङ्कहरू तपाईले चिट्ठा काट्नुभयो भने पर्न सक्ने अधिक सम्भावना रहन्छ। अङ्कको कुरा छुट्टै कुराकानी हो, गतेको कुरा छुट्टै कुराकानी हो। गते बार्दा दिनभरि बारिन्छ भने अङ्क हरेक दिन हरेक समय प्रयोग गर्न सक्नुहुन्छ। त्यतिवटा नोट दिएर प्रयोग गर्न सक्नुहुन्छ, त्यतिवटा फलफुल दान गरेर प्रयोग गर्न सक्नुहुन्छ, त्यतिवटा चिज लिएर प्रयोग गर्न सक्नुहुन्छ। यो कुराकानी रहेको छ। र सँगसँगै नराम्रा अङ्कहरूमध्येमा 1, 3 अनि सँगसँगै 9, यो अङ्क त्यति राम्रो अङ्क होइन, यो कुरा विचार गर्नुहोला। र सँगसँगै राम्रा अङ्कहरू दोहोरिनु बढी मात्रामा राम्रो, नराम्रा अङ्कहरू दोहोरिनु बढी मात्रामा नराम्रो, यो कुरा रहेको छ भने शून्य अङ्क सामान्य अङ्क हो, दोहोरिनु तेरिनु आउनु नआउनुमा त्यत्रो धेरै प्रभाव वा असर गर्दैन, यो कुरा विचार गर्न सक्नुहुन्छ। शुभ रङ तपाईका लागि पहेँलो रङ यो महिनामा शुभ रङ रहेको छ, अधिक मात्रामा प्रयोग गर्न सक्नुहुन्छ, खान सक्नुहुन्छ, लाउन सक्नुहुन्छ। अनि अशुभ रङ चाहिँ रातो रङ रहेको छ, कमभन्दा कम प्रयोग गर्नुहोला। र सँगसँगै राम्रो बार तपाईका लागि सोमबार अनि बिहिबार राम्रो बार रहेको छ। यही बार पारेर तपाईले सेयर बजारमा हात हाल्न सक्नुहुन्छ, सेकेन्डरी मार्केटमा किन्न सक्नुहुन्छ वा आइपिओ भर्न सक्नुहुन्छ। अन्य काममा पनि सोमबार अनि बिहिबार तपाईका लागि राम्रो बार रहेको छ। आइतबार अलि बढी जोगिनुहोला, अलि बढी सावधान हुनुहोला यो महिनामा। र सेयर बजारमा हात हाल्नुहुन्छ भने शिक्षा क्षेत्रसँग जोडिएको सामग्रीको उत्पादन गर्ने चिजहरूको कम्पनीहरू तपाईका लागि बढी मात्रामा राम्रो रहन्छ। तरल पदार्थसँग जोडिएको, हाइड्रो पावरहरूसँग जोडिएको संसारको कुनै पनि सेयर कुनै पनि देशबाट तपाईले उठाउन सक्नुहुन्छ दोस्रो बजारबाट। आइपिओ भर्न चाहनुहुन्छ भने यही सोमबार अनि यही बिहिबारको दिन पारेर बिहानको 5 बजेदेखि 6 बजेभित्रमा पूर्व फर्केर यिनै पहेँला चिजहरू केही खाएर लगाएर भर्नुभयो भने अधिक मात्रामा पर्न सक्ने सम्भावना राख्दछ। आज भरेको सेयर तपाईका लागि 15 महिना जति होल्ड गरेर राख्नुभयो, यो महिनामा भरेको सेयर भने बढी मात्रामा तपाईलाई फलिफाप दिने रहन्छ। यो कुरा विचार गर्नुहोला। र सँगसँगै स्वास्थ्य क्षेत्रमा हेर्ने हो भने खर्च गराउने किसिमको स्वास्थ्य रहन्छ यो महिनामा। अलिकति सावधान हुनुहोला, खानपानमा सावधान रहनुहोला, सँगसँगै शान्त रहने कोसिस गर्नुहोला। धेर उतार चढाव गर्ने, धेर हतार गर्ने, धेर नगर्नुहोला, शान्त रहने कोसिस गर्नुहोला। यसले तपाईँको स्वास्थ्यमा बढीभन्दा बढी राम्रो काम गर्छ। र सम्बन्धका दृष्टिकोणले हेर्ने हो भने माथिल्लो पुस्तासँग एकदम राम्रो रहन्छ। काका, बडीबा, मामा, माइजू, ठुलेमा, आमा, बुवा हुन्छ नि, यो माथिल्लो पुस्तामा राम्रो हुन्छ भने सबै महिलाहरूसँग चाहिँ कसो कसो बिग्रिन्छ कि भन्ने सङ्केत गर्दछ। यो कुरा विचार गर्नुहोला। अनि सँगसँगै प्रेम वा दाम्पत्य जीवनलाई हेर्ने हो भने सम्झौता हुन्छ अरे। यो महिनामा तपाईँको वर्षौँदेखि बिग्रिएको छ, केही वर्ष भयो, केही महिना भयो छुटेको छ भने पनि मिल्न सक्छ अरे। प्रेम वा दाम्पत्य जीवनमा प्रयास गर्नुहोला। आफूले सिधै प्रयास गर्न सकिँदैन भने राशि मिल्ने व्यक्तिसँग मिलेर मध्यस्थकर्ता राखेर तपाईँले प्रस्ताव राख्न सक्नुहुन्छ। मीन राशिका साथीका लागि मीन र धनु राशिका साथीहरू माध्यमबाट तपाईँले प्रस्ताव राख्नुभयो भने राम्रो हुन्छ। सँगसँगै जुन राशिको व्यक्तिसँग तपाईँले प्रस्ताव राख्नुपर्नेछ त्यो राशिको मध्यस्थकर्ता राख्दा पनि हुन्छ। अर्को एक विशेष कुरा, सेयर बजारमा हात हाल्दाखेरि तपाईँले बोलाउने नाम, राशिको नाम नभएर बोलाउने नाम, नागरिकतामा लेखेको नाम, ब्याङ्कमा लेखेको नाम, यो डिम्याटमा लेखेको नाम चाहिँ तपाईँले प्रयोग गर्नुहोला। व्यापारेषु तथा कन्येषु नाम राशि प्रधानतः, व्यापारमा र कन्या विवाह वर हेर्दाखेरि चाहिँ नाम राशि पनि हेर्नुपर्छ है भन्ने कुरा गर्दछ। अन्य कुराका लागि तपाईँको जन्मकालिक नामको बढी मात्रामा महत्त्व रहन्छ भने व्यापार व्यवसाय कहीँ बस्दा ओर्दा चाहिँ अनि विवाह गर्दा चाहिँ नाम राशिको पनि महत्त्व हुन्छ। यो कुरा विचार गर्नुहोला। र सँगसँगै शिक्षा क्षेत्रमा तपाईँका लागि मन लाग्छ अरे, पढौँ पढौँ लाग्छ अरे, जानु जानु लाग्छ अरे। अनि सँगसँगै सञ्चार क्षेत्रको कुनै तयारीमा हुनुहुन्छ तपाईँ भने राम्रो महिना रहेको छ, प्रयासमा जुट्नुहोला। आगामी दिनमा तपाईँको राम्रो हुनेछ। हाम्रो तर्फबाट पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। प्रयास गर्ने कुरामा तपाईँले परिवारमा रमाउनका लागि प्रयास गर्नुहोला। काम गर्दा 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 भ्याउँदै भ्याइएन, समय दिनै भ्याइएन भनेर हुँदैन। परिवारसँग, परिवारमा कसरी समय छुट्याउने हो, यही 24 घन्टा हो, यही 24 घन्टालाई व्यवस्थापन गर्ने हो। भ्याइन भन्न पाइँदैन, फेरि बिग्रिन्छ पारा भोलि। एकातिर श्रीमान, एकातिर श्रीमती, एकातिर छोराछोरी, अर्कातिर बुवा आमा, पारिवारिक माहौल भएन भने के अर्थ रह्यो र जीवनको? यस अर्थमा परिवारसँग रमाउने कोसिस गर्नुहोला। यो महिनामा अलिकति बढी प्रयास गर्नुहोला र सँगसँगै तपाईँले अलि सावधान रहनुपर्ने कुरामा चाहिँ भोलि बादबाट जोगिनुहोला। यो काम भोलि गरौँला, पर्सि गरौँला भनेर पछि सार्न थाल्नुभयो भने तपाईँको कुरा बिग्रन थाल्छ। यो कुरा विचार गर्नुहोला। भर सकेसम्म आजको आजै तत्काल निर्णय दिन सक्नुपर्छ, यो कुरा विचार गर्नुहोला। र भाग्य चम्काउनका लागि तपाईँले यात्राको दिशा विचार गर्नुहोला। कुन दिशाबाट यात्रामा जाँदा राम्रो हुन्छ, पूर्व दिशा, पश्चिम दिशा, उत्तर, दक्षिण, कुन दिशाबाट? हामीले हरेक दिनको दैनिक राशिफलमा यो कुराहरू राख्ने गरेका छौँ, हेर्न सक्नुहुन्छ तुलसी गुरु नाम गरेको युट्युब च्यानल, यही युट्युब च्यानलमा। र सँगसँगै नराम्रो नहोस् हुनका लागि तपाईँले मन्दिर, चैत्य, गुम्बा, चर्च जे छ तपाईँलाई जे आस्था लाग्छ आफ्नो हिसाबले परिक्रमा गर्न सक्नुहुन्छ, घुम्न सक्नुहुन्छ। हे भगवान, हे अल्लाह, हे येशू ख्रिस्ट, हे बुद्ध भगवान, राम्रो गर्नुहोस् भन्न सक्नुहुन्छ। तपाईँ हामी छोटो बुद्धि भएका, लघु चेतसमा भएका मान्छेहरू अलग अलग भन्छौँ, तर भगवानले बराबर दिनुहुन्छ। क्रिस्चियनका लागि थोरै घाम, हिन्दूको लागि धेरै घाम, अर्कोको लागि थोरै तातो, अर्कोको लागि थोरै चिसो, यस्तो गर्नुहुन्न। जल देवताले, अग्नि देवताले, सूर्य देवताले बराबर दिनुहुन्छ। त्यस्तै तपाईँ हामी पनि ती बराबर भगवानलाई बराबर राम्ररी सम्झन सक्छौँ। हे भगवान राम्रो होस् भन्न सक्छौँ, कृपा लिन सक्छौँ। उहाँको कृपा हामीलाई बराबर पर्छ, यसमा कुनै दुविधा नरहे हुन्छ। यति कुराकानी जोड्यौँ र सँगसँगै तपाईँले यो महिनामा थप बढीभन्दा बढी अवसर प्राप्त गर्नका लागि बृहस्पतिको मन्त्र पढ्नुहोला। ओम ब्रह्म बृहस्पतये नमः। यो मन्त्रको उच्चारणले तपाईँलाई बढीभन्दा बढी अवसर प्राप्त हुन्छ, काम गर्न सक्नुहुन्छ, बढी काम आउँछ, बढी काम जिम्मा लाउन पाउनुहुन्छ यो मन्त्रले। यति कुराकानी जोड्यौँ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ, कुन ठाउँबाट सुन्दै हुनुहुन्छ, कुन देशबाट सुन्दै हुनुहुन्छ, कमेन्ट लेख्नुहोला। तपाईँको प्रश्न हाम्रो उत्तर छिटोभन्दा छिटो दिन सकौँ भनेर हामीले अर्को युट्युब च्यानल खोलेका छौँ ज्योतिष विज्ञान नाममा। तपाईँले डिस्क्रिप्सनमा गएर हेर्न सक्नुहुन्छ त्यसको लिङ्क, वा माथि इन्फो लिङ्कमा गएर क्लिक गर्नुभयो भने उतापट्टि जान सक्नुहुन्छ। यो कुराकानी रहेको छ र सँगसँगै हामीसँग तपाईँ नयाँ जोडिनु भएको छ भने कृपया सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। हाम्रा कुराहरू राम्रा लाग्छन्, आगामी दिनमा छिटो आउन् भन्ने लाग्छ भने साइडमा रहेको बेल आइकनलाई दबाउनु होला र हाम्रा कुराहरू राम्रा लाग्छन् भने साथीभाइ इष्टमित्रलाई सेयर गर्दा हुन्छ। तपाईँको लाइकले हामीलाई अझ बढी उत्साही बनाउनेछ। यो कुरा रहेको छ। नेपालका विभिन्न 22वटा एफएम स्टेसन, 3वटा पत्रिका, 7वटा अनलाइनमा पनि हाम्रा प्रकाशित प्रसारित रहन्छन्। तपाईँ पनि कुनै सञ्चार माध्यममा आबद्ध हुनुहुन्छ भने हामीसँग माग्नुभयो भने हामी निःशुल्क रूपमा उपलब्ध गराउँछौँ। यही युट्युब च्यानलबाट तपाईँले प्रयोग गर्न सक्नुहुन्छ र तपाईँ हाम्रो सहकार्यमा काम अगाडि बढ्न सक्छ। तपाईँको सहयोगी संस्थाको रूपमा हामी काम गर्न सक्छौँ। यो कुराकानी रहेको छ। यो तिहारको, छठको अनि नयाँ वर्ष नेपाल सम्बत 1142 को हार्दिक मङ्गलमय शुभकामना सबैका लागि। र प्रविधिमा साथ दिनुभयो विशाल आचार्यज्यूले, सुनेर साथ दिनुभयो तपाईँले धेरै धेरै धन्यवाद। सबैको जय होस्, सबैको प्रगति होस्, सबैको उन्नति होस् भन्ने कामनाका साथमा आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय हो।